अब भोलिबाट हुने के हो त त्यसो भए? तपाईँहरूको 1 2 3 हामीले स्टेप वाइज स्टेप अब हामी कुन स्थितिमा जम्प गर्ने भनेर हामीले एउटा रणनीति तयार गरेका छौँ भनेर भन्नुभयो, के हो त्यसको फाइनल क्लियर एन्ड कट कुरा गरिदिनुहोस् त ल।
हजुर, फाइनल क्लियर एन्ड कट कुरा त व्यवस्था परिवर्तन, सिस्टमलाई अलि राम्रो बनाउने। जुन फिल्टरमा चाहिँ क्यान्डल छैन, फिल्टरिङ क्यान्डल छैन होइन, त्यसले त तपाईँको के भन्छ सेडिमेन्टहरू त त्यो फोहोर सोहोरहरू त स्वाट्टै छिर्छ। जुन बेला फिल्टरमा चाहिँ एउटा जाली जस्तो केही राख्नुहुन्छ, सपोज जाली भनेको चाहिँ हाम्रो राम्रो सिस्टम हो, त्यो जालीमा चाहिँ तपाईँले अब त्यो हेर्नु, यो सिस्टम चाहिँ राम्रो गरी यदि फेर्न सक्यौँ, राम्रो बनायौँ भने यही अहिलेका नेताहरूलाई राखे पनि यिनीहरू चाहिँ बिस्तारै फिल्टर भएर बाहिर निस्कन्छन्। सिस्टममा त्यो तागत छ। आज हामीले कसैले त्यो मारिवरी केही गरेर करप्टदेखि करप्ट नेता मारेर हुनेवाला केही छैन, किनभने
भन्ने छान्ने प्रविधि हुनु पर्यो, लेयर हुनु पर्यो त्यसो भए।
सिस्टम हुनु पर्यो। हजुर
अब तपाईँहरूले भन्नुहुन्छ, मलाई बडो चाहिँ अचम्म पनि लागिरहेको छ होइन, अब 20-22 वर्षको युवा इन्टरभ्यूमा स्टुडियोको हट सिटमा बसेर व्यवस्था परिवर्तन गरेर देखाइदिन्छु भनेर तपाईँले बडो चाहिँ गुड्डी हाँकिरहनु भएको छ, कन्फिडेन्स छ तपाईँसँग।
हजुर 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 हजुर
म पनि त्यही जेनेरेसनको मान्छे पर्छु, फेरि इन्टरभ्यू लिने मान्छे पनि।
हजुर पनि आउनु पर्यो। हजुर
खैर, अब भनिरहँदा व्यवस्था परिवर्तन भनेको त्यसै बाजा बजाएर हुँदैन, त्यो बिहेमा बजाउने ड्रम सेट बजाएर पनि हुँदैन, त्यो पञ्चे बाजा बजाएर पनि हुँदैन होइन।
हजुर हजुर
सत्ता पल्टाउनलाई त सत्ता पल्टाउन र व्यवस्थै पल्टाइदिन्छु भन्न पुलिससँग भिड्नु पर्ने हुन्छ, आर्मीसँग भिड्नु पर्ने हुन्छ, त्यहाँ सयौँले शहादत दिनुपर्ने अवस्था आउन सक्छ। विगतको आन्दोलनमा पनि त्यो भएको छ, चाहे त्यो 62-63को आन्दोलन होस्, चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 7 सालको आन्दोलन होस्।
हजुर हजुर
सधैँ आन्दोलन भनेको त, प्रोटेस्ट भनेको त पिसफुल मात्रै रहिरहँदैन। जबसम्म पिसफुल जबसम्म त्यो रहिरहन्छ तब जबसम्म सरकारको एगेन्स्टमा हुँदैन, गभर्मेन्टको एगेन्स्टमा गइसके पछाडि त पिसफुल भन्ने त कहाँ हराएर जान्छ, बिलाएर जान्छ।
हजुर हजुर
त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँहरू?
हजुर जे आइपर्छ त्यही गरिदिन्छौँ हेर्नुहोस्।
हेर्दा हेर्दै तपाईँको अगाडि सडकमा एउटा साथी गोली लाएर ढल्यो भने तपाईँ पनि त भाग्नुहुन्छ नि।
अब भागिन्छ कि त्यसको विरोध गरिन्छ, त्यो अब भनौँ न, यो कुरा चाहिँ सोचेर हुने कुरा होइन कि आँट सोचेर आउँदैन। हेर्नुहोस्, आँट त यहाँ भित्रबाट आउँछ, आँट छ त्यो अवस्था आयो भने त्यही तरिकाको जे गरिन्छ गरिन्छ, जे सही लाग्छ हामीलाई, मनले त सही कुरा गर्छ होइन, मन विपरीत जाँदाखेरि पो अप्ठ्यारो पर्ने हो त।
असुर ग्यास प्रहार हुनसक्छ, रबरका गोली प्रहार हुनसक्छ, लाठी प्रहार हुनसक्छ।
असुर ग्यास हामी फेर्दा
लाठी त नर्मल हो,
छेक नर्मल हो।
यो कलिलो शरीरमा यी सबै कुराहरूले झेल्न सक्छ।
हजुर, अब सके सक्छ, नसके सक्दैन, गर्न चाहिँ गर्ने हो। त्यो त्यतिखेर थाहा हुन्छ। हेर्नुहोस्, अहिलेसम्म लाठी लागेको छैन, त्यो कुन रियाक्सन आउँछ लागेपछि भाग्छु।